नमस्कार, यहाँहरू सबैजनालाई भुसाल ब्रेन हब युट्युब च्यानलमा स्वागत छ। आज हामी कक्षा 8 को सेट अन्तर्गत रहेर ओभरल्यापिङ सेट र डिसजोइन्ट सेट भनेको के हो त्यसको बारेमा छलफल गर्छौँ। त्यसको लागि दुईटा सेट लिगौँ, सेट ए र सेट बी, जसमा सेट एमा इलिमेन्टहरू रहेका छन् 1 2 3 4 र सेट बीमा इलिमेन्टहरू रहेका छन् 3 4 5 6। अब यो दुईटा सेटहरू, दुईटा सेटमा कुनै इलिमेन्टहरू कमन छन् कि छैनन्? यहाँ हामीले हेऱ्यौँ भने यो दुईटा सेटमा 3 र 4 के छन् त कमन छन्, यानि कि दुवै सेटमा 3 र 4 छन्। अब यदि कुनै दुईटा सेटमा चाहिँ कम्तीमा पनि एउटा इलिमेन्ट कमन छ भने यस्तो सेट्सहरूलाई चाहिँ के भन्छन्? ओभरल्यापिङ सेट भनेर भन्छन् है त। ओभरल्यापिङ सेटलाई चाहिँ हामीले भेन चित्रमा यसरी देखाउन सकिन्छ। सेट ए र सेट बीमा दुवैमा इलिमेन्ट 3 र 4 कमन छन्, सो यो इन्टरसेक्सनमा पर्यो। त्यस्तै दुईटा सेट ए र बी, जसमा ए का इलिमेन्टहरू रहेका छन् 1 1 3 5 7 अनि बी का इलिमेन्टहरू रहेका छन् 2 4 6 8। अब यो दुईटा सेट हेऱ्यौँ भने हामीले यो दुईटा सेटमा कुनै पनि इलिमेन्ट कमन छैनन् है। यदि कुनै दुईटा सेटमा कुनै पनि इलिमेन्ट कमन छैनन् भने त्यस्तो सेटलाई चाहिँ के भन्छन्? डिसजोइन्ट सेट भनेर भन्छन् है। दुईटा सेटमा कुनै पनि इलिमेन्ट कमन छैनन् भने त्यस्तो सेटलाई डिसजोइन्ट सेट भनेर भन्छन्। हामीले यो ए र बीमा कुनै पनि इलिमेन्टहरू कमन छैन, त्यही भएर हामीले डिसजोइन्ट सेटलाई चाहिँ यसरी भेन डायग्राममा देखाउन सकिन्छ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।